यो 220 त के हो, मसँग रेसै खेल्नु खोज्दैछ क्या हो। फर्की फर्की हेर्छ त, ऐना छैन क्या हो चारठाको? ए होइन, दाइको टप दिन्छ हो बक। मेल इगो हट होस्। बाइक एक्सचेन्ज गरेर चलाएको किनभने ल सेम डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको बाइक थियो भने एक्सचेन्ज गरेर कुदाउनु पर्ने हुन्छ, पोस्चर चेन्ज हुन्छ र ढाड दुख्दैन क्या। हजुर, धरान।
कहाँदेखि आउनुभयो?
Hello guys, welcome back my new vlog. म पनि आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। हिजो मुस्ताङ जान्छौँ भनेको थिएँ म। आज चाहिँ हामी जानुको लागि अहिले बिहान 4 साढे कति भइसकेको छ अनि उठेर सब रेडी भइसक्यो। अब चाहिँ हामी जान्छौँ ढिलो नगरिकन। बाई बाई गाइज, बाटो भेट्नुपर्छ। हेलो गाइज, म चाहिँ यहाँ आइसकेँ। अहिले बुद्ध चोकमा छु। मेरो साथी चाहिँ आइपुगेको छैन। मैले हेलमेट लगाएर लगाएर मेरो घाँटी नै दुख्यो, त्यही भएर हेलमेट खोलेर अहिले चाहिँ भिडियो बनाउँदैछु। मेरो साथी आइपुगेको छैन, म चाहिँ पर्खिँदैछु। अहिले हामी 4 बजी जाने भनेको 6 बज्न आँटिसक्यो। के भन्नु ल, अब साथी आएपछि तपाईँलाई म मेरो साथी देखाउँछु। मेरो हालत चाहिँ यस्तो छ, यहाँ पारी छ, यहाँ हेलमेट उयो टाउको दुखेर यस्तो गरेर राखिरहेको छु। अहिले चाहिँ म बुद्ध चोकमा छु। आजको हाम्रो यात्रा चाहिँ पोखरासम्मको छ, भोलि चाहिँ अब मुस्ताङतिर हुन्छ होला। हाम्रो हालत के हुने हो थाहा छैन। उसको झन् मेरोभन्दा फर्स्ट टाइम होला लामो राइड चाहिँ। म पनि लामो त त्यति साह्रो त गरेको छुइनँ, त्यही पनि बाई बाई। मेरो साथी चाहिँ बल्ल बल्ल आइपुग्दैछ है। 4 बजी जाने भनेको अहिले 6 बज्न आँटिसक्यो। आज एक्साइटेड भएर अलिक छिटो म निस्किहालेछु, मेरो घाँटी नै झन्डै खुस्क्यो। यत्रो अनि हेलमेट कस्तो गरिदिन्छ, हाई हाई गरिदियो। अब चाहिँ हामी दुफान जानुपर्ने हुन्छ साथीहरू। म अब हेलमेट लगाएर जानुपर्ने हुन्छ। हेलो गाइज, अहिले चाहिँ हामी यहाँ कोसीको ब्रिजमा आइसकेको छौँ। 6 साढे भइसकेको छ। अब चाहिँ हामी जान्छौँ सिधै। हिँड्दै गर न, हिँड्दै गर, आइहालेँ। कत्रो हावा यहाँ कोसी ब्रिजमा चल्छ हौ। गाइज, अब चाहिँ हामी चल्दिएको ल। अहिले हामी चाँडै यो अँधेरोमा यो काट्नु भनेको अहिले उज्यालो भइसक्यो। यो ठाउँमा आइपुग्दै उज्यालो भएर मात्रै म भिडियो बनाएको, तर म धेरै भिडियो बनाउँदिनँ। पर उसम्म चाहिँ के भन्छ, हेटौडासम्म म धेरै भिडियो बनाउँदिनँ, किनभने अलरेडी पहिला नै मैले अपलोड गरिसकेको छु त्यताको जाने बाटो त्यतासम्मको। हामी चाहिँ अहिले उदयपुर पसिसक्यौँ। गाइज देखो न, देखो न, यहाँ पल्टिएछ ट्रक। साथीहरू, यहाँ चाहिँ मसाज सेन्टर पनि छ। अब एउटा भिडियो पोस्ट गरेको थिएँ साथीहरू, यहाँ के के यो के को लागि गरेको हो भनेर त्यहाँ ओभरै धेरै कमेन्टहरू आइरहेको थियो। कोहीले भन्छ टाइगर क्रसिङ, कहिले भन्छ एक्सिडेन्ट धेरै भएर, कहिले भन्छ के भन्छ त्यो ब्रेकको लागि भनेर भन्दै थियो, ट्रकहरूको ब्रेक लाग्दैन र ब्रेकको लागि भनिरहेको थियो। अनि कोही कोहीले भन्छ भन्नुभएको थियो, के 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 धेरै धेरै आएको थियो। कोहीले मेरो जस्तो सोच हुनेले एकजनाले बाइक कुदाउनेहरूको त्यहाँ च्याक दुख्छ र मसाजको लागि राखिदिएको अरे होइन। तर कति मजा हुन्छ त्यहाँ कुदाउनु। यताको रोड चाहिँ कस्तो राम्रो लाग्छ, तर मलाई यो हरियाली भएको बेला कस्तो राम्रो देखिन्छ यो साइड साइडको रुखहरूले गर्दाखेरि। अहिले चाहिँ अलिक सुकिनास लागिरहेछ यो जङ्गलहरूलाई। अहिले चाहिँ हामी यहाँ कटहरीमा खाना खाएर पनि अब चाहिँ निस्किन आँटेको। यहाँ हेर्नु सक्नुहुन्छ कटहरी बजार हो यो चाहिँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। साथी चाहिँ आइज भनेर आएको थिएन, सामान मिलाउँदैछ। म चाहिँ यहाँ चेन लुप हाल्न आँटेको छु। ए मास कता अर्कोतिर भिडियोमा हेरेको त झन्डै अर्कोतिर लाग्यो। गाइस, अहिले चाहिँ हामी बाइक एक्सचेन्ज गरेर चलाएको, किनभने ल सेम डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको बाइक थियो भने एक्सचेन्ज गरेर कुदाउनु पर्ने हुन्छ, पोस्चर चेन्ज हुन्छ र ढाड दुख्दैन क्या। अहिले चाहिँ हामी सिन्धुली कटेर पनि यता हेटौडातर्फ आइसक्यौँ। साथीहरू, यहाँबाट हेटौडा 53 किलोमिटर मात्र छ, काठमाडौँ चाहिँ 133 अरे, तर हामी काठमाडौँ जाने होइन, हेटौडा जाने, हेटौडाबाट पोखरा है त साथीहरू। डर लाग्छ यस्तो धुलोमा त झन्डै। यो रेखा जसरी पनि कट्नु हुँदैन, मऱ्यो भने आफ्नै रेखामा मर्ने हो। बागमती पुल अरे हौ, काठमाडौँमा बागमती खोला छ भने यहाँ चाहिँ बागमती पुल छ। यो मान्छेसँग रेस खेल्दै जानु पऱ्यो साथीहरू। अरे क्या के रेस खानु है, तर फेरि बाइकरहरूको त फेरि नसा नसामा रेस लेखेको हुन्छ नि, रेस।
बाइक लभरहरूकै फेरि नर्मल मान्छेको होइन। लामो बाटोमा चाहिँ तपाईँहरू जसरी पनि सेम बाइक थियो भने चाहिँ चेन्ज गर्नु पर्दैन, डिफ्रेन्ट डिफ्रेन्ट बाइकहरू थियो भने चाहिँ चेन्ज गर्दै एक्सचेन्ज गर्दै चलाउनु एकदम सजिलो हुन्छ। ढाडको पोस्टर चेन्ज भएर ढाड दुख्ने काम लास्ट चाहिँ कम हुन्छ। यो 220 त के हो, मसँग रेसै खेल्नु खोज्दैछ क्या हो, फर्की फर्की हेर्छ त। ऐना छैन क्या चाठाको? ए होइन दाइको, दाइ कि भाइको। तर गाह्रो छ क्या हो टप्नु। यता फेरि थाहा भएको बाटो होइन हामीलाई, हाम्रो लागि नयाँ बाटो हो यिनीहरू। यसो कन्ट्रोल गरेर कुदाउनु पर्ने हुन्छ, चम्की पनि हाल्नु हुँदैन, गाह्रो छ। 220 त फेरि उकालोको त किङ अरे नि त, किङ अफ रोडहरूको होइन, त्यस्तो भन्छन् काप्रेली सोल्टीहरूको 220। ए सोल्टी होइन हौ, काप्रेली सम्धि, कस्तो सोल्टी भनेको। फेरि MT-50 भनेको MT-50 हो नि। साँच्चीकै रेसै खेलेको रहेछ। मजा आयो, मजा आयो उसलाई भेटेर। टप दिन्छु अब बक, मेल इगो हट होस्। यहाँ चौर छ, ठिक्क ठिक्क टप्ने। ए के को टप्नु, उसले पनि कुदाउँदो रहेछ। ल खा। कत्रो बाख्रा आइदिएको एकैछिनमा, बाख्राको झुन्ड आउँछ। ब्रेक लाउनु त रेडी हुनु पऱ्यो नि त होइन, जतिको स्पिड लगे पनि। एकबाट 100 पुऱ्याउनु ठुलो कुरा होइन अरे क्या, 100बाट एक पुऱ्याउनु चाहिँ ठुलो कुरा अरे क्या राइड गर्ने रुलमा। त्यही भएर तपाईँ एकबाट 100 पुऱ्याउनु होइन, 100बाट एक पुऱ्याउनुमा फोकस गर्नुपर्ने हुन्छ। साह्रै फर्की फर्की हेऱ्यो क्या, त्यही भएर हामी पनि केही कम भनेर टपिदिएको। गीत पनि बज्यो ठिक्क, मजा आयो। स्टोरेज खान्छ भनेर डर लाग्छ, तर भिडियो पनि गर्नु मन लाग्छ, के गर्ने होला साथीहरू। यता चाहिँ कस्तो झन्डा भुइँभरि टाँसेको छ जस्तो लाग्यो। स्टार ताराको। अनि यहाँ के को छ, सूर्य यति रहेछ। यो ठाउँको नाम चाहिँ के हो थाहा भएन। खोलाको छेउमा यत्रो बिल्डिङ बनाएको रहेछ, अनि यो खोला बढ्दाखेरि बगाएर लग्दैन यो बिल्डिङलाई।
हेलो गाइस, हामी चाहिँ यहाँ हेटौँडा आइसक्यौँ। हेटौँडाबाट यता कटेर अहिले यो बडा पिपलको फेदमा बसिरहेछौँ।
लप्याक लुस्लुक कार्यक्रम भइरहेछ।
बाटो बाटोमा रिस पनि उठ्दैछ, मजा पनि लाग्दैछ।
अब हेटौँडा भन्दा उता चाहिँ एउटा गाडी देखेन, एउटा गाडी देखेन। हेटौँडादेखि जब यता आयो गाडी त यत्तिकै पेलाम पेलो पेलाम पेलो। यो कुन गाडी हो?
यिनीहरू एउटै होला हौ।
एलपी ग्यास अरे हौ। ओए के साह्रो गाडी आएको होइन
पर जाममा कहाँ एकछिन जाम परेको थियो होला हौ, एक झुप्पा गयो अहिले।
होला नि।
अब फेरि शान्त हुन्छ।
यहाँ त शान्ति, मन शान्तिवाला ठाउँ रहेछ।
कति आनन्दको हावा चलिरहेछ दुईजनाको भोइस ठोकेर, कुन चाहिँको सुन्ने कुन चाहिँको सुन्ने भयो होला गाइजहरू।
जे भने मिसाएर सुन न, दुईपट्टिको दुई।
अब चाहिँ हामी पोखरा डाइरेक्ट जानुपर्ने हुन्छ। ओभर ढिलो भइसक्यो अहिले 3 कति, हामी 2 बजे यहाँ आइपुग्नुपर्ने, तर हामी 3 बजिसक्यो।
3 बज्यो, 3 बज्यो मात्र आइपुग्यौँ। अब
अब हामी तुफान चढ्नुपर्ने हुन्छ साथीहरू। मलाई त सुत्नु मन लागिसक्यो ओछ्यानमा।
ओइ अब हामी, मलाई त अल्छी मजा सबै थोक आज त फर्स्ट टाइम हो।
तिमीलाई कस्तो लाग्दैछ?
ओ my God, ओइ कहिले पुग्नु? 204 किलोमिटर भनेको त यहाँ होइन त जान्छ।
बाई बाई गाइजहरू, अब चाहिँ भ्लग बनाउँदिनँ भनेर साथीहरू, अहिले पनि कति नै त बनाएको जतिकै।
कति घन्टामा पुग्छौँ होला? हाम्रो भ्लग आजको अल्छी लाग्दो भइरहेछ।
बाई बाई गाइज, पानी परेर बिजोग भयो।
हजुर
कहाँदेखि आउनुभयो?
धरान।
कागजपत्र बोक्नु भएको छ? कहाँ पुग्ने होइन हजुरहरू?
पोखरा।
हजुर?
पोखरा।
कागजपत्र
हजुर,
जानुहोस्।
के भन्नुभयो?
जानुहोस्।
ए हस्। हेलो गाइजहरू, हिजोको भ्लगको चाहिँ इन्डिङ आज हान्दैछु, किनभने हिजो राति पानीले यस्तो बिजोग भएको थिएन, तर हामीले पर पानी परिरहेको थियो, यता त पानी परेको थिएन यता साइडतिर। तर हामीलाई यस्तो ढिलो भयो कि त्यो पानीले गर्दा 1-2 घन्टा नै हामीलाई उ गऱ्यो। अनि राति हामी यहाँ 10 बजे मात्र आइपुगेको थियौँ, 10 बजे आइपुगेको थियौँ। अनि खानासाना खाँदा झन् ढिलो भइसकेको थियो, गली पनि रहेको थियौँ। अनि भरे त भ्लग एन्ड गर्नु नै बिर्सेछु, सुति पो हालेछु। बाई बाई गाइज, टाटा। हिजोको भ्लग चाहिँ आज एन्ड गर्दैछु, यस्तो खतरा छु म।
Thanks for watching. Please subscribe.